भगवानको अर्थ बुझ्नु है, तर न अर्थ बुझेर नबिर्सिनु नि। भगवान जन्न चाडा शब्द भए भगवानको अर्थ हुन्छ जसमा सम्पूर्ण वैभव छ। सारा संसारमा जति पनि सम्पत्ति छ, वैभव सम्पत्ति ऐश्वर्य छ, त्यो जसमा छ त्यो भगवानमा छ। अनि अर्को समस्त बल, जति पनि तागत छ नि, सम्पूर्ण चराचरको तागत, त्यति मात्रै भएन अलौकिक तागत जसमा छ उहाँ नै भगवान हो। अर्को सुन्नु, जसमा सम्पूर्ण धर्म छ, सम्पूर्ण जति धर्म जति छ त्यो सबै भगवानमा छ। समस्त धर्म जति भगवानमा भएको हुनाले भगवान। अर्को यश, यश भनेको के हो भनेपछि नाम रूप गुण महिमा जसमा परिपूर्ण छ समस्त, उहाँ नै भगवान। र समस्त श्री, जसमा सम्पूर्ण श्री छ उहाँ नै भगवान है। त्यहाँबाट र जसमा समस्त सम्पूर्ण ज्ञान छ उहाँ नै भगवान। छवटा चिज जसमा छ नि उहाँ नै भगवान। के के? सम्पूर्ण बल, सम्पूर्ण वैभव, सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण धर्म, सम्पूर्ण यश, सम्पूर्ण श्री, सम्पूर्ण ज्ञान जसमा छ, यो छवटा चिजले युक्त भएको नै भगवान। नबिर्सिनु है। तपाईहरूले भगवान भगवान भगवान, भगवानलाई भोग लाउनु छ, भगवानलाई खुवाउनु छ, भगवानलाई सुताउनु छ, भगवानलाई उठाउनु छ, भगवानलाई स्नान गराउनु छ भन्नुहुन्छ नि। त्यो भगवानको महिमा बताउँदैछु म। त्यो भगवान चाहिँ कस्तो हुनुहुन्छ भन्दा सम्पूर्ण वैभव, सम्पूर्ण बल, सम्पूर्ण धर्म, सम्पूर्ण यश, सम्पूर्ण श्री, सम्पूर्ण ज्ञान जसमा छ उहाँ नै भगवान। नबिर्सिनु नि, छवटा चिजले युक्त भएको जो हुनुहुन्छ उहाँ नै भगवान। अरूमा सबैमा यो हुँदैन। कोहीसित अलिकति धन हुन्छ थोरै, कसै मान्छेसित अलिकति ज्ञान हुन्छ थोरै, यति हुन्छ। तर भगवानसित सारा ब्रह्माण्डको ज्ञान, सम्पूर्ण तागत, यो कुकुर बिरालोदेखि मान्छे राजादेखि हात्तीदेखि लिएर चरा कमिलादेखि सबैमा आउने तागत उहाँबाटै आउँछ। सम्पूर्ण बल, सम्पूर्ण श्री, सम्पूर्ण यश, सम्पूर्ण ज्ञान चाहिँ भगवानमा छवटा चिजले युक्त भएको हुनाले भगवान। बुझ्नुभयो नि? एकपल्ट प्रेमले भन्नु न, राधे राधे। अब हुन्छ श्रीमद् भागवतको अर्थ हुन्छ, सुन्नु। श्रीमद् भागवतको अर्थ सुन्नु। श्री भनेको के हो? अधिक सम्माननीय। नबिर्सिनु है। हामीले के गर्दैछौँ? पुराण लगाउँदैछौँ, श्रीमद् भागवत महापुराण लगाउँदैछौँ भन्छौँ नि, त्यसमा पहिले श्री आउँछ। श्रीको अर्थ हुन्छ सम्पूर्ण अधिक सम्माननीय अनि अधिक वन्दनीय अनि अधिक पूजनीय अनि अधिक आदरणीय। बुझ्नुभयो नि? श्रीमतको अर्थ भयो, श्रीको अर्थ भयो अधिक सम्माननीय, अधिक वन्दनीय, अधिक पूजनीय, अधिक आदरणीय, श्रीको अर्थ। अब भागवतको अर्थ सुन्नु। भाष्यते सर्ववेदो वेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरा। पहिले आउँछ भा। भाको अर्थ सुन्नु है। भाको मतलब हुन्छ प्रकाशमान सम्पूर्ण संसारमा सबै पुराणको, सबै उपनिषदको, सबै वेदको सार तत्त्व भाष्यते सर्वशास्त्रेषु। वेदको पनि सार, उपनिषदको पनि सार, अन्य अन्य ग्रन्थको पनि सार भाको अर्थ भागवत लगाउँछु भन्नुहुन्छ नि। भा भनेर भाको पहिले अर्थ लिनुहुन्छ।
भाको मतलब सम्पूर्ण वेदको, उपनिषदहरूको, सम्पूर्ण शास्त्रको सार तत्त्व भा। अब गबाट के आउँछ थाहा छ? गीयते नारदादिभि। यो भागवतले कसले गायन गरेको भन्दाखेरि नारदले पनि गायन गर्नुभएको गबाट, ब्रह्माले पनि गायन गरेको यो कथा, शेषनागले पनि गायन गरेको, रुद्र आदिले पनि गायन गरेको, ऋषि महर्षिहरूले पनि गायन गरेको, हजार जिब्रा भएका शेषले पनि यो भागवत कथा गरिसक्नु भएको, ब्रह्माजीले पनि यो कथा गरिसक्नु भएको, नारदजीले पनि गायन गरेको, बुझ्नुभयो नि। अनि ब्रह्मा भोले बाबा आदिले पनि गायन गरिसकेको, नारदादि, बुझ्नुभयो नि। अनि भा ग, गबाट गायन गरेको कसले? ठुला ठुला दिनेश महेश उमेश ठुला ठुला देवताहरूले पनि गायन गरेको। दुईटा परम्परा छ भागवतमा, एउटा नारायणी परम्परा, एउटा शेषी परम्परा। शेष नागले पनि गायन गर्दै गर्दै आएको र नारायण भगवानले ब्रह्मालाई, ब्रह्माले नारदलाई, सनकादिहरूलाई, त्यहाँबाट व्यासलाई, व्यासले परीक्षित सुखदेव आदि आदिलाई कथा गरेको हुनाले गीयते गायन गरेको। नबिर्सिनु है, भाबाट सब वेद वेदान्त शास्त्रको सार गबाट नारद आदिहरूले ब्रह्माले पनि गाएको ग गीयते। अब आउँछ ब, भाग व आउँछ सर्वत तिनै लोकमा, भूर्लोक, भूर्वलोक, स्वर्गलोक, स्वलोक, भूर्भुव तिनै लोकमा पनि गायन गर्ने, यहाँ मात्रै होइन नि, सर्वत्र गायन हुन्छ। बुझ्नुभयो नि त? तपाईहरूले हामी सुन्छौँ होला, यहाँ हामी घर घरमा गर्छौँ, अलिअलि गाउँठाउँमा गर्छौँ भन्छौँ, होइन, तर भागवतको कथा सर्वत्र गायन हुन्छ, तिनै लोकमा गायन हुन्छ। अनि आउँछ त, तको अर्थ के हुन्छ? तरन्ती सर्व, यहाँ आउँछ भवसागरात। जसले भागवत लगाउनुहुन्छ, जसले भागवत सुन्नुहुन्छ, जसले भागवतको पाठ गर्नुहुन्छ, जसले भगवानको सेवा गर्नुहुन्छ, ती सबै तर्दछन्, तरन्ती भवसागरात। नबिर्सिनु नि, तारणहात यो भवसागरबाट उतारेर परमात्मामा लगेर मिलाउने तरन्ती भवसागरात। यस्तो मिठो पो कुरो पो छ त। भाग श्री, श्रीको मतलब अधिक सम्मानीय, अधिक वन्दनीय, अधिक पूजनीय, अधिक आदरणीय। भा मतलब त्यहाँबाट आउँछ संसार, प्रकाशमान संसारमा सम्पूर्ण वेदहरूको उपनिषदहरूको सार। बुझ्नु पनि। ग नारद आदिबाट, शेष ब्रह्मा आदिबाट पनि गायन गरेको, शेष नागले, नारद आदिहरूले, व्यासहरूले गायन गरेको तिनै लोकमा, बुझ्नुभयो नि, यहाँ होइन सर्वत्र। अनि जसले यस्तो भागवत सुन्नुहुन्छ, लगाउनुहुन्छ, भागवतको पाठ रोज गर्नुहुन्छ भने यो भवसागरबाट तरन्ती भवसागरा। कुरो बुझ्नुभयो नि त। यो आम सानो सानो ग्रन्थ, छोटो बच्चा ग्रन्थ होइन भागवत। यसलाई सामान्य रूपले कसैले पनि नसम्झिनु र सामान्य कसैले पनि नसोच्नु भागवतलाई। यो अधिक पुण्यदायक र अधिक धेरै बलवान र अधिक धेरै तागतले युक्त भएको, अधिक महत्त्वहरूले पनि धेरै परिपूर्ण भएको हुनुहुन्छ भागवत। अब यो भागवतमा 10वटा लक्षण छ। तृतीय स्कन्धमा गएर अन्तिममा आउँछ, अन्तिम अध्यायमा गएर आउँछ, अत्र सर्ग विसर्गे भनेर आदि आदि महिमा आउँछ। 10वटा लक्षणले युक्त भएको हुनुहुन्छ। ऋषि आदिहरूले राजकीय परम्परा राजाहरूले गायन गरेको त उहीँ माथि गएर बताउँला। र अब अरू सन्तहरूले कसरी गाएको छ त? जसले भागवत गर्नुहुन्छ भने भाग्य खुल्दछ। भागवतको अर्थ यो पनि हुन्छ एउटा, यी सन्तहरूले गाएको। प्रेमले भनौँ न एकपल्ट राधे राधे। अघि भने भाष्यते सर्वगीयते, मैले त भनिहालेँ, त्यसको अर्थ बुझ्नुभयो। अब अर्को अर्थ सन्तहरूले कुन कुन प्रकारले भागवतलाई गाएको छ त भन्दा, जसले श्रीमद् भागवत राम्रा प्रकारले पाठ सुनेर, कथा सुनेर भगवानको राम्रो सेवा गर्नुहुन्छ भने जीवनमा भाग्य खुल्दछ। प्रमाण दिउँ, महात्म्यमा आउँछ, भाग्यो दयेन बहुजन्म समर्जितेन। यही छ प्रमाण। सत्सङ्गमं चलवते पुरुषो यदा वै। जसले भागवत सुन्नुभयो, जसले भागवत लगाउनुभयो, जसले भागवतमा गोता लिनुभयो, जसले भागवत भगवानको सहारा लिनुभयो, एन केन प्रकारेण भाग्य जीवनमा खुल्छ। अर्को प्रमाण, हामी भित्र भएको अभिमान समाप्त हुन्छ भागवत सुनेर राम्रो प्रकारले पढ्नाले बुझ्नाले। हामी त हमेसा अभिमानमाथि चढेर हिँडिरहेका हुन्छौँ। हो, पाइला पाइलामा हामीलाई अभिमान आउँछ। हो, राम्रो भागवत सुनेर राम्रो भागवत लगाएपछि अभिमान रहँदैन। कुरो बुझ्नुभयो नि? अनि बल बुद्धि बढ्ने, भागवत पढ्ने मान्छेलाई, भागवत लगाउने मान्छेलाई, भगवानको कङ्कर्य गर्ने मान्छेलाई बल बुद्धि बढ्दछ। याद गर्नुहोला। भगवानको तपाईँ हुनुहोस्, भगवानको कङ्कर्य गर्नुहोस्, भगवानको सेवा गर्नुहोस्, भगवानको तपाईँको कीर्तन गर्नुहोस्, तपाईँलाई बुद्धि पनि बढ्दछ, बल पनि बढ्दछ। त्यस कारणले गर्दाखेरि यस्तो खालको बल बुद्धि बढ्ने, तकदिर पनि बदलिन्छ भागवत सुन्नाले, लगाउनाले, भागवत गर्नाले, भगवानको पाठ गर्नाले। अर्को अर्थ सुन्नु। अब जो भागवत गराउने मान्छे र गर्ने पाठ गर्ने र पाठ कथा गर्ने मान्छेको भित्र स्वयं भगवान गएर बस्नुहुन्छ। यसमा भागवतमा श्री नारदौवाच भन्ने कै कै जग्गा आउँछ। जहाँ श्री लाग्छ त्यसको अर्थ भगवान विद्यमान हुनुहुन्छ भित्र, अनि भगवानद्वारै बोलाउनुहुन्छ। यहाँ हामी बसेर पढेका पनि हौन, हामी बसेर कथा गरेका पनि हौन। पहिले यो घरको जजमानमा भागवत पुराण लाउने मान्छेको हृदयमा भगवान गएर बस्नु पर्यो। हृदयमा भागवतको अर्थ बताउँदैछु है म तपाईँहरूलाई। जब भगवान नारायण गएर हृदयमा बस्नुहुन्छ अनि भागवत लाउँ, यताबाट पनि च्यास्स कुरो निस्किन्छ, भागवत लगाउँ च्वास्स कुरो निस्किन्छ, यताबाट पनि च्वास्स कुरो निस्किन्छ। बुझ्नु है त? अनि भगवान स्वयं विद्यमान भएर पहिले जजमानको घरभित्र बस्नुहुन्छ, लगाउँ लगाउँ पार्नुहुन्छ। त्यहाँबाट पाठ गर्नेवाला कलाकारकोदेखि लिएर सबैको हृदयमा भगवान भित्र बस्नुहुन्छ। बुझ्नुभयो नि? अनि वक्ता जो कथा गर्ने पण्डितहरू जति हुन्छन् ब्रह्माण्डमा, ती सबै व्यासहरूका हृदयमा भगवान बस्नुहुन्छ र त्यहाँबाट भगवानले नै यो कार्य गराउनुहुन्छ। यसमा सन्देह छैन, किनकि यो भागवतका शब्दहरूलाई विद्वानहरूले, सन्तहरूले यसरी व्याख्या गरेका छन् धेरै लामो बनाएर। त्यसैले हेर्नु, यो भागवत गरिसकेपछि जसले भागवत गर्नुहुन्छ यी हातबाट अपराध कर्म जीवनमा नपरोस्, नगर्नु परोस्, किनकि दोबारा भागवत लाउन बडा कठिन छ। जीवनमा धेरै दुःख गरेर एकपल्ट भागवत लाग्छ, फेरि भोलि गएर अपराध र नराम्रा कुकर्म गरियो भने त्यो पुण्य नष्ट हुन्छ। त्यसैले मेरो निवेदन छ, भागवत जीवनमा बार बार प्राप्त हुँदैन। यहाँ एउटा मिठो कोटो कुरो जोडेर बताउँछु, धुन्धुकारीले जीवनभरि अपराध गरो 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 गरो, उसका नाममा भागवत लगाएपछि धुन्धुकारीले दोबारा जीवनमा अपराध गरेन। कुरो बुझ्नुभयो नि? कति अपराध गरो धुन्धुकारीले त तपाईँहरूले सुनिसक्नु भएको छ, म बताउँदिनँ। तर जुन दिन अपराध गरिसक्यो धुन्धुकारीले, तब उसका नाउँमा भागवत गोकर्णजीले लगाउनु भयो, दोबारा धुन्धुकारीले अपराध गरेन। हामी धुन्धुकारी जत्तिका पनि हुँदैनौँ। अब आउँछ आत्मादेव नाम गरेको ब्राह्मणका छोरा धुन्धुकारीको कथा त भयो। त्यता भागवतको षष्ठम स्कन्धमा गएर आउँछ एकजना ब्राह्मण अजामिल नाम गरेको ब्राह्मणको कथा। अजामिल कति पापी थियो, जीवनमा खुब हिंसाहरू गरो, धेरै कुकर्महरू गरो धुन्धुकारी त्यो अजामिल ब्राह्मणले। जुन दिन भगवानको दर्शन भयो अजामिललाई, अजामिलले भगवानको दर्शन गरिसकेपछि उसले दोबारा पाप अपराध गरेन। ओहो यो पो रहेछ भनेर भगवानको धाममा गएर तपस्या गरेर भगवानको पार्षद भएर भगवानको वैकुण्ठमा अहिले पनि भगवानको पार्षद रूपमा यिनै छन्।
अर्को रह्यो शिव पुराणबाट बिन्दुक र चुन्चुला नाम गरेकी पति पत्नी थिए। यी पनि भयङ्कर पापी थिए, दुईजना पति पत्नी नै पापी थिए। जीवनभरि पाप गरे, पाप गरे गरे गरे, अन्तिममा पार्वती माताको कृपाले यिनीहरूको घरमा पुराण लाग्यो। प्रेत भयो, डरलाग्दो प्रेत भयो त्यो ब्राह्मण। पत्नी त कथा सुनेर प्रेत भइनन्, शिवपुराणको महात्म्यमा आउँछ। जब उनको नाउँमा पुराण लगाउनु भयो, गन्धर्वले पुराण लगाउनु भयो पार्वती माताको आदेश अनुसार, भयङ्कर ठुलो प्रेत भएको थियो। तर त्यो प्रेत योनिबाट छुटेर गएपछि दोबारा उसले पाप अपराध गरेन, तरेर गयो। कुरो बुझ्दै जानु है। त्यस कारणले गर्दाखेरि यी प्रमाणहरू काफी छन् हाम्रा धर्मशास्त्रमा, लुकेर छिपेर बसेका छन् यी कुराहरू। त्यसैले जीवनमा भागवत लाउनु, भगवानको हुनु भनेको बहुत दुर्लभ कुरो हो, धेरै ठुलो दुर्लभ हो। जीवनमा जसले तसले पाउँदैन। त्यसैले त्यो भागवत लगाउनेका हृदयमा पहिले मेरो भगवान गएर बस्नुहुन्छ, बुझ्नुभयो नि। अनि भगवानका भक्त कहीँ पनि धनी सम्पन्न धेरै ऐश्वर्यले गाडी घोडा 8-10 ठाउँ जग्गा जमिन बेङ्गलाले कहिले कोही पनि परिपूर्ण भएका कोही पनि हुँदैनन्। भागवतको दशम स्कन्धमा एउटा मिठो दिव्य पावन प्रसङ्ग छ। जसलाई मेरो लोकमा लानु छ, जसलाई मैले स्वीकार गर्नु छ, जसलाई मैले मेरो बनाउनु छ, तिनीहरूको सबै म हरण गर्छु भनेर भगवानले भन्नुभएको छ। पहिले अभिमानलाई अहङ्कारलाई हरण गर्नुहुन्छ, त्यहाँबाट पापलाई बिस्तारै बिस्तारै हरण गर्नुहुन्छ, त्यहाँबाट क्रोधलाई हरण गर्नुहुन्छ, सबै चिजलाई हरण गरेर भगवानले अन्तिममा भगवानले आफ्नो धाममा लिएर जानुहुन्छ। भगवानले खुब बताउनु भएको छ हो, किनकि भगवानका भक्तसित भगवानको नामकै पर्याप्त धन छ, भगवानको नामै सर्वोपरि धन हो। त्यसैले भगवानका पाससित ठिक्क खान बस्न, यसो मुख माडो जोड्नका लागि, यसो आरती गर्नलाई, एउटा दियो तेल बाल्नलाई ठिक्क सीमित मात्र हुन्छ। अपार सम्पत्ति भगवानका भक्तसित, नारायणका भक्त, कृष्णका भक्तसित कम्ती नै हुन्छ। यो तपाईहरूले कहीँ धर्मशास्त्रमा गएर खोज्दा पनि हुन्छ, भागवतको दशम स्कन्धमा गएर हेर्दा पनि हुन्छ। अब हामी के भन्छौँ, यत्रो भगवानको पूजा गरेँ, खोइ धन आएन मलाई, उनले पूजा पनि गर्दैन, उसित चकाचक धन छ, सम्पत्ति छ, ऐश्वर्य छ, गाडी छ, बङ्गला छ भन्छौँ नि हामी। त्यो अर्को विषय भयो। तर भगवानका भक्तसित भगवानको नामको धर्म धन हुन्छ। त्यसैले यो पनि एउटा स्वरूप हो, त्यसैले यहाँ लेखिएको छ, बुझ्नु है। अब त्यस कारणले गर्दाखेरि अब भागवतको अरू अरू पनि अर्थ छ। भागदेखि हुन्छ भूमि, अदेखि हुन्छ अग्नि, गदेखि हुन्छ गगन, बदेखि हुन्छ वायु, तदेखि हुन्छ तेज। यहाँ हेर्नुहोस्, भागवतको अर्थ धेरै गाएको छ सन्तहरूले। भाबाट भूमि, गबाट भबाट त्यहाँ अदेखि अग्नि, गदेखि गगन, बदेखि वायु, तबाट तेज। यसलाई पनि यसरी विभाजित गरेर यसरी व्याख्या गरेको छ। लामो प्रकारले विद्वानहरूले गाएको छ। महाराज, यो भागवतको जति महिमा, जति गरिमा, जति व्याख्या गरौँ त्यति नै कम पर्छ। त्यसै कारणले गर्दा आउँ भक्तजन, एउटा मिठो नारायणको सङ्कीर्तन, आज एकादशीको दिन पनि हो, सङ्कीर्तनको साथमा हामी सिधै कथामा प्रवेश गर्नेछौँ। बोलो भागवत भगवानको।